लगेर चिटिक्क।
नाच नाच।
खै नाच्न पर्छ नाच्न पर्छ, नदिन्न हामीले।
खै आइ दामी।
ल ल
स्पिकर सानो भयो।
ल आऊ ल आऊ ल आऊ। खै त आशिष दिएको हामीलाई। राम्रोसँग जाने मात्र हो। ल राम्रोसँग बस है, गाडीले हान्ला अलि छेउमा बस।
ल ह्याप्पी तिहार, ह्याप्पी तिहार।
केटाकेटीलाई यस्तो बेला चाहिँ मजा लाउँछ हौ, दिन्न भन्दा पनि दिन मन लाउँछ।
हामीले त्यसै खुसी छौँ यता ट्रेक आएको भएर।
हामी त्यही भैली छोडेर यता आछौँ, अनि यता भैली खेलेको देख्दा चाहिँ हल्का खुसी लाउने, अनि उताको भैली खल्लो लाउँछ आजकल चाहिँ। अर्काकै भैली यस्तो यस्तो केटाकेटीकै भैली रमाइलो। सानोमा नै आफू नि यस्तो बाटो छेकेर चाहिँ हिँडेन कि, तर बादल त थिएन, ताली बजाउँदै भयो भने घरको तैँला तैँला उभिँदै मागेको यादहरू आउँछ कि मलाई देख्यो भने। त्यही हो केटा, ठाउँ चाहिँ अहिलेसम्म हालसम्म त जे देख्यो पनि ओ my God भन्ने नै छ। चित्त नबुझ्ने ठाउँ कुनै पनि छैन।
जहाँ भिडियो बनाउँछ।
बाटो कच्ची नै होस् तर चित्त नबुझ्ने ठाउँ कुनै पनि छैन के, खत्रै छ। This is called Mustang is real.
सबै भिडियो हालिदिएको।
Mustang is real है केटा, मुस्ताङ is real. केटा हामी भएर त्यसै भनेको छैन मुस्ताङ is real भनेर।
भिडियो भर्खरको भर्खरै खोलेको खोलेको।
भर्खरै बन्द गरेको क्यामेरा भर्खरै खोल्न परेन अनि।
अनि
यस्तो त कति ठाउँमा भइसक्यो अहिलेसम्म, नभनेर मात्र हो, अनि नदेखेर मात्र पनि हो। ल यता नि रहेछ कि ट्रेकिङ रुट। होटल रहेछ क्या अगाडि।
यता
ल मा ओढाएर जस्तो छ तलतिर त। ए
ए पहिलो गरेको पहिलो हानेको न।
यता रहेछ केटा, डेन्जरस रोड, डेन्जरस रोड। ओए आइ त्यो त
ए हो न, के हो यो?
जे देख्यो नि कतै लाउने यार भाइ।
ए
ए पानी आउँदो रहेछ त।
हरि भाइ
ए भाइ ए माथि हेर्दै न माथि कन्न लाग्यो यस्तोमा नि। अझै अगाडि नै आउँदै होला क्या।
कता
औडै औडै खनेको तर बाटो होइन, मान्नै पर्छ यार। आमा
खा खा।
खायो मुस्ताङले खायो, किन कुहिरो त त्यता आउँछ भनेको त। माथि डाँडा देखाएन।
ए धेरै ढल।
बाटो यहाँ अड्केर बसिरहेको।
ल ल फेरि फर्किन्छ।
कसम। फेरि फर्किन्छौँ हामी भिडियो।
ल इन्ट्री नै भइसक्यो।
ल केटा एन्ट्री भयो। यहाँ चाहिँ हाम्रो खै पैसा सैसा दिन पर्ने भएन, हामीलाई चाहिँ नाम र पैसा मात्र, ए पैसा अरे नाम र नम्बर एड्रेस मात्र सोध्यो।
परेन। नाम नम्बर
यो चाहिँ हाम्रै राम्रोको लागि हो। पछि हामी उता गएर कतै गायब भइहाल्यौँ भने भ्याउ हुन्छ नि त। अनि हाम्रो त्यही नम्बरको थ्रु, हाम्रो नामको थ्रु हामीलाई खोज्न सजिलो हुन्छ पछि। राम्रोको लागि हो, त्यो गाह्रो नमानिकन बाइक चेकिङ हो यहाँ भनेर डराउनु पर्दैन, त्यही आफ्नो सेफ्टीको लागि हो। अनि जहाँसम्म लाग्छ कुहिरेहरूलाई चाहिँ पैसा होला, तर हामीलाई चाहिँ नेपालीलाई चाहिँ छैन। र अगाडि वाइल छैन त अनि होइन। लगेर बल्ल घरहरू हाम्रो पछाडिको घरहरू चाहिँ यस्तो घर त अब हामीले उसमा हेर्न पाइन्छ, उता जति अगाडि भयो त्यति हेर्न पाइन्छ। अनि र अघिसम्म खाली खाली डाँडा देखेको त, अनि बल्ल यो हल्का फुल्का जङ्गलहरू देख्न लाग्यो।
पारिने हो यता नि जङ्गल पनि अलिक कस्तो वाइल्डै कि अलि छुट्टै के। उता हाम्रोतिर कस्तो त्यो जे पाइदियो बुटोहरू नहुने, यहाँ छुट्टै एउटै बुटो टाइपको सबै खतरा हुने। ल त्यही केटा, अब चाहिँ बिच बाटोमा अब कहाँ पुग्यो थाहा भएन। अनि त्यहाँ हेर्दाखेरि घाँसा कि लासा हो। अनि पछि लेते पुग्न कति अरे 3 किलोमिटर भनेर लेखेको थियो। 3 किलोमिटर ल लेते कि लेते। अब त्यहाँ गएर हेरौँ न लेते पनि कस्तो रहेछ। लेते भेटे है
औडै।
साइक्लिङ साइक्लिङ
साइक्लिङ ग्याङ।
साइक्लिङ नै मजा भयो होला हौ ग्रुपमा त होइन। त्यो केटी त बच्चै छ त चाहिँ मान्छे त यत्रो छ त यार। आमा
हरिदिएछ हरि।
सगरमाथा देखाइदिनु न त, सगरमाथा पछाडि यता
खै कता गयो सगरमाथा?
हिमालको सगरमाथा कि डाँडाको सगरमाथा सेम छ कि होइन?
डाँडाको डाँडामा।
ए यहाँको पुल हेर्नु न
ल बाटो चाहिँ अलिक गाह्रै छ अब।
तगडा रियल है रियल। यतिको सिन हेर्दै बल्ल जाडो लाग्यो यार होइन।
बाटै हरि
होइन। दामी देखेको यार। ल यहाँबाट मात्रै के त यार माथि खतरा यार। आमा
चिसो चिसो
ओए
हामी त्यता आइपुग्यौँ।
बोल्न सकेन यार।
लेते लेते
औडै यार त्यो हिमालयन न
लेते लेते।
है
अँ
छ्या माथि हेर्दै मैले मलाई भेजा भएर ठाउँ हेर्दै यार। यो कुहिरो नलाउनु पर्ने कि अझै कुहिरो नलाउनु पर्ने हो कि?
अँ अँ अलिक होइन
अँ औडै यार मार यहीँ यति जाडो आउँदा पनि कस्तो हुने हो? ए बाटो पनि हेर्न सुलुत छ के अरे। 26 किलोमिटर जोमसोम
26 लेतेदेखि 26 किलोमिटर।
जोमसोम 26 किलोमिटर। यार कस्तो दामी यार।
हरिदिएको
लेते बजार रहेछ कि लेते बजार।
औडै रहेछ।
Very beautiful. यता हेऱ्यो नि हिमाल, उता हेऱ्यो नि हिमाल होइन। यहाँ त के भएछ चौकीमा? ए उसो होला आउँदाखेरि उसो हो क्या।
लाइन लगाएर बसिन्छ। चेकआउटको लागि लाइन।
आउँदाखेरि हामी आए भनेर होला नि। कालो पानी बजार होइन, कालो
ओहो
बल्ल खोलाको छेउ देखियो।
सम्म न
अँ ए
ल है ल, जति हेऱ्यो नथाक्ने भ्यू छ।
होइन मा अघिदेखि यो कुरा यादै भएन यार। खोलाको छेउछेउ यस्तरी खुला खुला ठाउँमा नि हिँड्नु पर्छ नि, यादै भएन यार।
सम्म आएको होइन माथि त, सम्म भएको के
एकैचोटि हेर्नु होला यत्रो फाँट
डेन्जर छ माथि।
हेर त,
बढ्यो कत्रो हुन्छ होला,
खोला उक्लेर आयो भने भेट्दैन हौ
त्यस्तो फाँट छ माथि यार।
है।
हिमालको मुनि पनि
सब कुरा हरेक कुरा सरप्राइज भइरहेको छ हामी दुईजना चाहिँ। सरप्राइजै सरप्राइज, हेरेदेखि सरप्राइजै सरप्राइज गर्न पाइरहेको। यहाँ हावा पनि वाइल्ड चिसो, यता चाहिँ हिमाल यता पनि छ यता पनि छ।
चिसो वातावरण। झर्ना
ओ झर्ना त घाममा मान्छे।
के को पानो त्यहाँ
चढा मान्छेहरू बस्ने ठाउँ त्यस्तोमा बस्ने भन्थे
हो र? है।
लाग्यो।
अँ यार घरै रहेछ त।
अनि त्यस्तो पनि सक्यो कुन ठाउँमा हामी छिर्न पाउँछ कि बिर्सिएर मैले ठाउँमा यार।
ल हामी बल्ल के छिर्यो अरे, मुस्ताङ जिल्ला छिर्यो होइन बल्ल।
मुस्ताङ जिल्ला छिर्यौँ हामी चाहिँ बल्ल जमसम 16 किलोमिटर
16 किलोमिटर यहाँबाट,
है, धेरै छैन।
धेरै छैन, धेरै छैन।
यसो जान्छु है दाइ, यसो घुस्छु है, यसो ल्याएर आरसी लिएर आयो। के को जोस केटाहरूलाई आरसी लिएर यार।
माध्यमिक विद्यालय विद्यालय पनि हुँदो रहेछ यस्तो जङ्गलभित्र।
स्कुल जान नि मजै होला जस्तो, स्कुल जान नि मजै होला जस्तो।
अनि
मन चिन्दैन तिनीहरू होला के।
के गाउँ अरे यो? त्यो माथि मन्दिर नै अरे छ
यहाँनिर गुफा
गुफा
ओ यो एक हेर त यो
स्याउबारी हो क्या बल्ल।
ल यहाँ फेरि यस्तो छ,
के हो के हो
कहिले नदेखेको
यहाँ पनि बस्ने ठाउँ हो क्या?
पाखेलाई पाउटी के थाहा ब्रेड र जामको खान्ती
के चाहिँ खान्ती बजार हो के हो? खान्ती बजार हो
खन्ती अगाले के अरे पाखेलाई पाउटी के थाहा ब्रेड र जामको स्वाद भने जस्तो भयो हामीलाई।
के पनि हो होला होइन।
होइन यताको सही देखिएको गाउँ त यार। ल खन्ती बजार केटा, खन्ती बजार।
धुलो हो के हो त्यो?
खै धुलो जस्तो लाग्यो अरे। ल साधनहरू कति धेरै हो क्या, धेरै के को लागि यत्रो?
के के रहेछ यहाँभित्र?
खै होला
म्युजियम जस्तो रहेछ क्या हो। हामी फर्किरहेको छौँ।
ओ त्यो के पुल लाग्यो क्या त्यहाँ
धुलो हो यार त्यो धुलो।
गाडीको बाटो हेर्नु यस्तो माथि
डाँडा
धुलै धुलो रहेछ है। अनि पछि एउटा कुरा, मुस्ताङ आउँदा केटाहरूको भ्लग किन लामो हुन्छ भनेको त लामो त गराउँदैन भन्दै नि हुने रहेछ होइन। ल
ल मैले भेटौँला।
ल ल ल ल केटा माल पकाउँ माल पकाउँ।
ल मार्फा गाउँ, मार्फा गाउँमा
ओए रौसीहरू पनि देखेँ है, स्याउको रौसी।
देखेँ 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 देखेँ।
3-4 मिनटमा ठ्याक्कै पुग्नुहुन्छ भन्दाखेरि कता रहेछ मासतिर सिधै।
सिधै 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 सिधै।
ल केटा अब हाम्रो डेस्टिनेसन जेरी गल्ली खोज्दै है हामी चाहिँ अब जेरी गल्ली।
के गरे त्यो गीतको नाम? के गरे त्यो गीतको नाम?
गुनगुनाए के अरे नि आकाशैमा तिम्रो तस्बिरलाई हेरे। ओए आयो आयो
आयो आयो सानो गेट
यता जाउँ है छेउबाट।
भागो जानु भयो कि
कि छैन? रहेछ टाउको लुगा है, टाउको लुगा।
ल
ए
आरामले हेर है, उताबाट नै आउँछ, उताबाट नै आउँछ बाइक,
अमर सिंह गल्ली ड्राइभ स्लोली। अरे हामी 10को स्पिडमा हिँड्यौँ।
उताबाट नै आउँछ कि।
ओए ओए त्यहाँ बस्ने ठाउँ चाहिँ ओए नक्कली हो यो पनि, नक्कली
च्याङ्रा नक्कली च्याङ्रा आयो भने।
नक्कली नै हो होइन। यता रोक्ने साधन।
होइन होइन, जान्छ जान्छ, उतै जान्छ, उतै निस्किन मिल्छ के, केही हुन्न कि साधन। ओए
ओए
यो यहीँ रोक, यहीँ रोक, आउनु
मैले भनेको खुट्टाले घुम्न मजा हुन्छ होला भनेर के।
हजुर, त्यहीँ रोकेर झर्ने हो क्या त्यो एरियामा।
यहाँ कति I wild है। हेर्न बस्ने ठाउँ यहाँ,
आरामले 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 आरामले।
यहाँ बस्ने ठाउँ हेर्नु यता।
फोटो खिच्ने क्या अब यहीँ,
म त आरामले हो कि, आउने मान्छे बेसी आउन भएन कि, म त आरामले आफ्नो यसो
तिमीलाई नि आरामले भनेको कि खासमा नि।
हामीले लाउने त्यस्तो कपडा
लाउने हो, लाएर जाने हो,
लाउने हो, कहाँ पाउँछ?
कहाँ आउँछ
एउटा ठाउँमा साधन राखेर हिँड्दै आउन मन लाग्छ त। ओजी टोपी हो नि त यो, डेन्जर महँगो भन्छ फेरि।
हो र? होइन होला।
ल पत्याउनु न साझ 5-6 हजारभन्दा बढी भन्छ।
बवाल छ है, गल्ली नै आएन क्या जेरी त।
अँ खोइ कहाँ गयो खोइ कहाँ लिएछ त?
तल आयो आयो आयो, तल आयो कि त्यस्तो सालको डल्लो मारेको छु कि जेरी मान्छेहरू।
ए
हो त्यहाँ जेरी मान्छे
अँ त्यही रहेछ। के साधन
त्यही रोक्न मिल्छ कि
मान्छे मान्छे
त एकछिन। अलि उतै राखेर आऊँ, अलि उतै राखेर आऊँ है, अलि उतै राखेर आऊँ।
सबै भोटेर मात्र सबै भोटेर मात्र दिएछु मैले। मैले राखिदिउँ है।
राखिदियो राखिदियो।
ल केटा फाइनली मार्फा क्या राम्रो हामीलाई लाज आउँदैन हो, नाचिदिने हो। ब्याग क्या नि ल नि ल नि।
लिएर हिँड,
हामीले त्यो भोटे लाउने भोटे
के गर्ने हो?
जाम खोजौँ आएको एउटा आइदिनु हुन्न।
अहिले लाउने ल
कहिले आउँछस् त? ल केटा मार्फा गाउँमा। ओइ यो गल्लीमा त त्यस्तो गीत गाउने होइन नि त।
के गीत गाउने त?
भुलिरहे
त्यो गीत त के थाहा भएन कि।
मन गुनगुना खोइ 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 म त्यो पुछ त एकचोटि तिम्रो उसले त्यसले भयो। ल है ल चाकु डन्डी दुखेछ मेरो चाहिँ। मैले ब्यागको चाबी त राखेँ नि गोजीमा। ल यो रहेछ मेन जेरी गल्ली।
जेरीहरू कति छ नि, कति धेरै जेरी छ त्यहाँ।
उता त मेन जेरी त डेढ भनेको त निकै जन्ने रहेछ,
सब जेरी छ नि।
निकै जन्ने रहेछ होइन। यता यस्तो सानो सानो सानोतिनो बजारहरू मिचान जस्तो।
हेरेको हेर दामी।
घरै छ कुकुर पूजा गरेर आएको त्यसलाई।
उतातिर हेर,
आमा
त्यस्तो नि क्या गरेको जस्तो।
यो त होइन अघि त्यो लाएकोहरू के ओर्जी हो कि तिनीहरू, यो उसँगै दिन्छ होला के।
ल थियो र केही
ए ड्रेस
यस्तो झोला छ, यस्तो झोला छ।
राख्न पाउँछ ठाउँ होला नि। कसैले बोकेन त्यहाँ झोला, सबैको होला झोला।
ट्राई गरौँ न त, खोजौँ न त पहिला।
सोधौँ न यहाँ कति भन्छ,
यहीँ रहेछ त।
ए सोध न कति भन्छ। त्यो यहाँ क्या के खास
यहाँ पनि हो कि यहाँ पनि
यहाँ त उयो होटेल हो।
त्यो तल ड्रेस भाँडामा पाइन्छ, भाँडामा त नि लाउने ड्रेस केमा लाउने त नि?
भाँडामा हो कि सायद, भाँडाको लागि हो। ए
कुरा पनि सधैँको लागि लाउने हो कि
एकछिनको लागि फ्याट्ट होइन।
त्यो एकछिनको लागि फ्याट्ट हो कि भाँडामा?
ए ल जाउँ त सोध। ल केटा यहाँ लजाइरहेको छ हाम्रो दाइ, हामी पनि भोटे भएर हिँडौँ न।
अनि त प्याक छ यार, अटिन हाम्रो झोलासँग।
अटिन्न जिम्बु जिम्बु पनि रहेछ दाइ। यहाँ त कस्तो उसो यार,
मेरो सेल्फी हामी जेरी गल्लीमा लाग्यो भने भेटौँला।
लाग्यो भने भेटौँला।
ए
ल कालो जेरी कालो जेरी। आज दाजुहरूले खरै फोटो खिच्ला जस्तो छ यहाँ।
जिमीको त त्यो
हाम्रो दिदी
कुन कलर हान्ने
सेतो कालो मान्छेलाई सुहाउँछ, सेतो मान्छेलाई सुहाउँछ, त्यही भएर तपाईँ कालो हुनुहुन्छ सुहाउँछ।
हो र?
ओए खुट्टे अड्क्यो है,
के गरेर अड्केर
धन्दा पचारेको यार।
यसरी रेस्ट गर्नु न, तपाईँहरू भर्खर आएको।
होइन ठिक छ, हामी जोमसोम पुग्ने हो क्या। कति टाइम लाग्छ यहाँदेखि? हो
उही
कालो सलमान खान।
भोटे भन्न कस्तो सामान खाएर गाउँतिर आएर।
ए कालो भोटे भोटे कुकुर।
अनि
यताबाट आउँछ उज्यालो, यताबाट होइन।
हामी सिङ्जाबाट, सिङ्जा सुन्नुभयो कि नै? सुन्नुभयो सिङ्जा?
ओइ मामा टेक my horse.
यो पनि होला नि जुत्ता हो
कुन लाउने हो त
यो भनेको
यो के कपाल काटेको हो कि तपाईँको?
हात नि यहाँ।
यो ओरिजिनल होइन दिदी?
कपालको हेर कति खतरा छ भाइ कान्छाको।
अँ दिदी, ओ दिजु
ओ यस्तो
त्यही टोपी हो लाउने, ओरिजिनल हो।
ओरिजिनल होइन रे यो।
70,000 पर्छ
70,000 जम्मा?
हो, यो त नमिलाएको कि नमिलाएको, यो मिलेको नमिलेको यो
तिम्रो लागि जम्मा होला, हाम्रो लागि धेरै हो।
सय न्यानो हुन्छ यार यो ओरिजिनल त यार। 70,000मा त घर आउँछ एउटा कोठा।
यो कालो रहेछ तल सुहाएन क्या, निलो सुहाउँथ्यो क्या हो?
ओइ यता त सौगत मल्ला जस्तो देखिँदो रहेछ यार।
दिदी हो कि बहिनी हो? निलो निलो सुहाउँथ्यो क्या योभन्दा त?
निलो छ त यो,
होइन कि निलो पुरै निलो
त त्यस्तो सुहाउँदैन केटी जस्तो।
होइन राम्रो देखेको छ कि टोपी अगाडिको झरेको झरेको नि के यस्तो।
पुच्छर रहेछ कि त्यहाँ पछाडि हो क्या कि पुच्छर?
न त तान्नु है, तन्काउनु है।
के हो यो
उयो हात त भाँचे जस्तो नगर्न,
ए भएन यहाँ आएछ,
समात्ने? ल
साडी लाउनु भन्दा गाह्रो रहेछ।
दामी दामी।
यहाँ साइड साइडमा समाउनु, कम्मर कम्मरमा समाउनुहोस्, यता पनि समाउनु, यता पनि समाउनु।
हजुर ए
लो लो यस्तो कपडा त हजुरसँग त इनफ होला है। अँ दिदी यस्तो कपडा त 40-50 जोड होला है हजुरसँग त। के थोरै यो
ए एउटा हात कहाँ गयो त पछाडि हुँदो रहेछ कि एउटा हात।
जति बेलासम्म लायो भने 200 रुपियाँ हो।
कान्छीले चाहिँ आइटम के अरे बटालीमा फेरि कान्छा झन्
के लाएर घरतिर
फेरि फेरि
खोइ राम्रो देखियो त यार।
आफूले त पाएन तल
ओए सही देखियो। अँ त्यो पछाडिको त हुल्ला देखिँदो रहेछ त।
झल्याङ झुलुङ
यस्तो देखिन्छ है पछाडि पछाडिबाट यस्तो।
टोपी त्यसरी भएन क्या भाइ कान्छा।
यो
ए त्यस्तो हो। ए ल कडा भयो।
भ्याइयो मेरो।
भ्याइयो भाइ,
ल तिम्रो पालो। ल
मेरो ल
ल आऊ भाइ तिमी।
ल तिमीलाई फेरि कुन कलर? ब्लू। तिमीलाई ब्लू।
मेरो त हुड खोल्छु। ए रुमाल पनि खोल्न पर्यो यार। ए
आफ्नो बुढा बाहेक के अरू मन नपर्ने के, जति ह्यान्डसम भए पनि।
बिहारसित किन मन पर्न पर्दैन अर्काको बुढाहरू,
कसलाई त मनपर्छ है अर्काको बुढा, अर्काको केटा।
काम नलाउने केटीहरूलाई है त्यस्तो मन पर्ने होइन त।
म त सुरुमै हेर्छ कि
त्यत्तिकै राम्रो देखिँदो रहेछ कि।
50% ह्यान्डसम भइसक्यो है दाइ।
यो त किनेर लानुपर्छ क्या यार।
के कपडा यार, म त अलमल्लिने,
म पनि सुरुमा आउनु मात्रै तर मिलेपछि चाहिँ हुँदो रहेछ।
म त हात हान्ने खोजिरहेको।
के हो त अनुहार केसीलाई किन भन्नु पो भन्दा त? आफ्नो बुढालाई भनेको पिर लाग्दैन, अनुहार केसीलाई भने पिर लाग्छ।
मलाई रिस उठ्छ साँच्ची हो।
परिसान भएको छु म।
अनमोल केसीले फर्केर नहेर्ने होला।
अनुहार केसीले नहेरे पनि के भयो त? त्यसको हामीले त हेर्छौँ नि भिडियो फेरि।
जामै बनाइदिने।
समात त्यहाँ टुप्पा तान जोरसँग,
ए
देखेँ उनीहरूको काम हो त्यो भात पुऱ्याउनु।
माया गरेर लिएर आए दाईको भनेपछि तिमीले दाईको सबै हरेक चिज गर्नुपर्छ हो कि?
जोरसँग तान अरे।
हरेक चिज
अचार हो त्यहाँ, अचार कम्मरमा।
दाइको हरेक चिज गर्नुपर्छ हामीले।
मैले जानिसकेँ कि
दाइको काममा बसेपछि लागेपछि
दाइको भनेर
यता नि अचार्नुपर्छ नि।
जिउमा अलि धेरै लाएन। यहाँ साइड साइडमा कम्मर कम्मर समाउनु, अब ठुम्का भाँच्नु। कम्मरहरू त सबै तपाईँको जिरो फिगर,
अनि
0 र 0.5 अझै, ए 0 भन्दा अझै मुनि हो।
0 पोइन्ट।
हजुर यस्तो कमाउनु नि त
हामीलाई त मन पर्दैन।
केटीहरूले झन् खोज्छ नै,
सबैलाई किन लाग्छ।
कपडा पनि ठिक छ त न।
ल भयो भयो नि, योभन्दा कति चाहियो
भयो।
खै टोपी माला
ओ खोइ त मलाई टोपी, त्यो माला त लाउँदैन हो,
लाउनुपर्छ। टोपी एउटाले ह्याट लगाउनु, एउटा टोपी लगाउनु, एक्सचेन्ज गर्ने हुन्छ है जान्छ।
ल पालै पालो।
त्यो झ्याल्ली भयो, त्यति झ्याल्ली भयो।
होइन त्यस्तो पनि छ छन त,
ओए त्यसले अलिक देख्यो यु खै दामी।
तर ह्याट लानु के एक्सचेन्ज गर्न पाएँ नि त। यो टोपी लानु,
होइन बस टोपी
ल भयो ल
यो टोपी त्यता राख्नु हो।
अनि ठिक छ, ह्याटै ठिक छ यार।
ल ल ल
ऊ त्यो
ल भयो,
ल मुखिया भयो ल।
भाइलाई भनेको के
पैसा अहिले दिने कि डुल्न डुलेर आएर म नि यहाँ म यहाँलाई भएको जेरी साइड म यहाँलाई लिनु हिँडेको।
पछि।
जाऊँ न जाऊँ।
ल एउटा सिङ्गल सिङ्गल लिनु त्यसपछि।
ल ल ल, ए त क्यामेरामा फोटो पनि हानिदिनु रहेछ कि, तर हामीलाई उता भित्तामा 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 हो कि? अँ भर्खरै मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउँछ।
दामी रहेछ।
ओइ खाली भएकोलाई फोटो हानिहालौँ के। ल है केटा जेरीहरू साइड, हामी लामा खोज्न हिँडेको। ओइ मार्फा लेखेको त माथि रहेछ नि त, सुन्यौ?
हरियो छ है।
ऊ त्यो माथि लेखेको छ मार्फा।
ओए
देख्यौ मार्फा लगेर मार्फा चाहिँ यहाँ लेखेको रहेछ है। तर कस्तो होला कि त्यो उसमा नदेखाएको होइन, रोडमा के मार्फा भनेर जोमसोम जोमसोम सबै देखाएको मार्फा छ।
डाइरेक्ट मार्फा भिलेज देखायो होइन।
अँ कपडा त फेरि पछाडिबाट हुल्ला देखेको रहेछ कि।
हो, अगाडिबाट आउँदै मिलाइदियो होइन, अगाडिबाट आउँदै रहेछ मिलाइदिएको।
अगाडिबाट भन्छ पछाडि हुल्ला देखेको रहेछ कि। लगेर यो चाहिँ ओरिजिनल टोपी 70,000 धेरै होइन, अलिकति 60,000मा, ए के अरे 10,000मा अलिकति कम, ए अलिकति बढी,
सास त फुलिसक्यो यार।
त्यस्तो नभन न। ल हामी चाहिँ माथि यसो गाउँ डुल्न हिँडेको दुईजना दाजुभाइ। अब यहाँदेखि जोमसोम धेरै छैन, 10 मिनटमा पुग्छ अरे, त्यही भएर एकछिन यतै भोलेर जोमसोम गएर बस्छौँ होइन। यो ढुङ्गा त वाइल छ त है, हामी सिन खोज्दिने अब यस्तो ड्रेस लगाइसिँदा अब। लगेर जेरी सकियो हो, माथि डाँडा गएर भिडियो खिचिएन, फोटो खिचियो, चिरिप्प जान लाग्यो फोटो इन्स्टाग्राममा।
फोटो कहाँ हेर्ने अरे?
जान लाग्यो, म चाहिँ रेडी भइगएँ, यसको पालो। अब चाहिँ बिचतिर नभए जोमसोमै गएर भेटौँ एकैचोटि। ए ल केटा निस्केँ हामी चाहिँ अहिले मार्फाबाट।
अब चाहिँ खै यहाँ केटाहरूले भर्खर केटाहरूले भन्दाखेरि 15 मिनट भन्यो, दिदीहरूले भन्दाखेरि 30 मिनट भनेको छ। हेरौँ अब दाजुभाइलाई कति लाग्छ। ल यहाँदेखि हाम्रो मार्पाको गेट समाप्त। मार्पा गेट होइन, मार्पा बजारको गेट समाप्त। ठाउँ चाहिँ अझै पनि ओपी नै छ।
ल जोमसोम गरेर भेटौँला अब।
ओए उकालो होइन,
हरिदिएन।
डेजर्ट एरिया अबदेखि चाहिँ डेजर्ट एरिया सुरु भयो। Oh my God.
Oh my God! Lovely, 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 lovely.
खतरा हावा लाग्यो है।
जोमसोमको बोर्ड चाहिँ जोमसोमको बोर्ड चाहिँ तर कति बेला जोमसोम बगी पनि रहेछ, बगी बगी।
हामी भोलि जाने यता,
मैले हामी जाने यो साइड जस्तो लाग्छ हामीलाई चाहिँ।
हामी भोलि जाने यता जस्तो लाग्यो के अरे यो डाँडा पछाडितिर।
लिरिचो
ऊ जोमसोम हाले यता त पारी डाँडामा
मैले त्यही भनेको त नि कि
मान्छे पारी जाने हो।
है।
सर डेजर्ट मात्र है होइन।
हरिदिएछ यार।
कुन ठाउँ हो त यो? एकै एयरपोर्ट जोमसोम एयरपोर्ट। ल हामी जोमसोम आयो।
आइसक्यो जोमसोम, यही हो कि जोमसोम
जोमसोम बजार हो यो।
के अरे त्यो उसको मार्को पोलो, मार्को पोलो के हो नाम? ओ
सही आयो। लाइट हेर्न कस्तो राम्रो हालेको होइन। टुकटुकमा त छोडिदिन्न।
के अरे
टुकटुकमा त डाँडासम्म छोडिदिन्न भनेको।
चल्दैन
Marco Polo room सोध्न
ल
ल एउटा हामी चाहिँ त्यहाँ उताबाट छिरेर यहाँबाट निक्लेर यो त हाम्रो रुम चाहिँ रुम नम्बर 9 भन्दै हुनुहुन्छ क्या त्यो होला। रुम पनि हेर्छौँ अब कतिको प्याक छ दाइ? ए त्यति साह्रो राम्रो। ल तिहारको फुलहरू आमा डेन्जर रहेछ, फुलै फुल। हामी आमाले रोप्छन् कि फुल त, एउटा आमालाई देखाउनु पर्छ कि फुल जति। 109 ल भाइ हो, तिनवटा रुम हो,
तिनवटा बेड छ।
एट्याच बाथरुम हो। ल यो रुम। हस् धन्यवाद दाइ। ब्याग छोडौँ पहिला, वार गरौँ, धुलो माथि नराखौँ एकछिन। ल यहाँ चाहिँ अट्याच बाथरुम रहेछ। ए बाथरुम सही रहेछ त यार। आमा मलाई ल ल यति भएपछि नआउनु भन्दा हुनु राम्रो। सही छ यार। बाथरुम हेर न, बाथरुम ठिकै होइन त, 1500 क्लिन छ यार होइन।
1500 अरे।
ल एउटा खाट
म त बस्नुपर्छ भन्छ त, बस्नुपर्छ भन्छ त।
भन्नाले
एक जुलाई गएर त अब गाह्रै छ भन्छ।
हो
गोठा बस्नुपर्छ, म व्यवस्था गरिदिन्छु भने।
के अरे?
गोठा बस्नुपर्छ, व्यवस्था गरिदिन्छु भन्दैछ।
हो र।
वाइफाई बस्नु पाएन हौ।
तिमी गफ लाग्यो भने तिमी माग्नु पर्दैन।
यहीँ मान्छे आएको मान्छे
त्यो दाइ त लाटो बोल्दै बोल्थेन। ल त्यही केटा एकछिन रेस्ट गर्छौँ अनि अहिले कतै कतै निस्क्यो भने भेटौँला है त।
यहीँ रहेछ पछाडि।
ल केटा अहिले चाहिँ हामी यसो बाहिर निस्केछौँ कि हल्का हावा फुल्का हावा लाखा बाहिर चाहिँ, भित्र चाहिँ न्यानो नै छ। अनि यहाँ चाहिँ हामी एयरपोर्ट हेर्दैछौँ जोमसोमको। अनि र हिमालहरू यहीँ अगाडि छ, अनि पछि यता पनि चाहिँ हिमाल। अनि यो चाहिँ हाम्रो होटल पछाडिको डाँडा भयो भने यता पनि हल्का छ हिमाल। यो बुटोल छेकिदियो ट्याक्कै। त्यहाँ पछाडि त्यो रातो रातो भएको। अनि हामी चाहिँ खासमा दाजुभाइको सल्लाह अनुसार एक दिनमै तिलिचो पुगेर आउने सोचमा थियो, तर त्यस्तो चाहिँ नहुँदो रहेछ, अफसोस। त्यही भएर आजलाई चाहिँ आजदेखि भोलि लगभग 12-1 बजीसम्म चाहिँ हल्का रेस्टमा बसेर 1-2 बजीतिर यहाँबाट बाइकमा मुभ भएर त्यहाँ माथि एउटा पुल आउँछ अरे, त्यो पुलमा बाइक राखेर अनि त्यहाँबाट 1.5 घन्टा हिँडेर माथि याकगोठ आउँछ अरे। अनि याकगोठमा चाहिँ एक रात बस्नै पर्छ अरे। अनि त्यहाँ एक रात बसेर भोलिपल्ट बिहानै 5-6 बजीतिर उठेर हिँडेर अनि पछि तिलिचो गएर तिलिचोबाट फर्केर
5-6 बजी हिँड्दा पनि 12-1 बजी 12 बजीतिर 1 बजी पुग्छ।
5-6 बजी हिँड्दा पनि 12-1 बजीतिर पुग्छ अरे। अनि त्यही हो। अनि पछि फर्किँदा फेरि रात परेन भने चाहिँ यहीँ आऊ, तर रात पऱ्यो भने चाहिँ सकेसम्म नआउँदै ठिक हुन्छ, माथि नै बस्नु भन्नुभयो अङ्कलले, किनकि हाम्रो स्वास्थ्यको लागि पनि भन्नुभएको हो, त्यसै हावातालमा हिँड्न त भएन। अनि र त्यही भएर दाजुभाइले चाहिँ यस्तो सोचेछौँ, भोलि बस्छौँ मजाले 12 बजीसम्म, अनि यहाँबाट चेकआउट गरेर एउटा ब्याग यहीँ छोडेर एउटा ब्याग मात्रै लिएर जान्छौँ। अनि पछि भोलि गएर त्यहाँ बाइक छोडेर त्यहाँबाट हिँड्दै याकगोठसम्म गएर बस्छौँ। त्यहाँ याकगोठमा चाहिँ चार्जर सार्जर हल्का त्यो झोस्ने ठाउँहरू त छैन अरे, त्यही पनि चार्जरहरू चाहिँ लिएर जान्छौँ यदि भइहाल्यो भने फाइदाको कुरो भयो। र अनि त्यहाँ चाहिँ मान्छेहरू पनि बस्छ अरे, अनि यसो भोक लाग्यो केही पकाइदिन भन्नुभयो भने पकाइदिनु पनि हुन्छ अरे। अनि उहाँहरूलाई चाहिँ आफ्नै खुसीले हल्का पैसा कति सक्छ त्यो अनुसारले दिने रे। त्यही हो हाम्रो प्लानिङ चाहिँ त्यही भयो। आज चाहिँ हाम्रो भोलिको प्लानिङ चाहिँ के छ भने आज सुत्यो मजाले, भोलि दिनभरि के गरिन्न, मजाले ज्यानलाई बडीलाई बडी रेस्ट दिन्छौँ। अनि 12-1 बजीतिर चेकआउट गरेर हिँड्छौँ, हिँडेर भोलि याकगोठमा गएर बस्छौँ। अनि पर्सि बिहानै उठेर तिलिचो पुगेर तिलिचोबाट फर्केर आउने सोच छ दुईजनाको। हेरौँ के हुन्छ के हुन्छ त के भन्ने, अब आँट ल्याएपछि आँटेरै जाने हो यत्रै स्थिति। दाजुभाइले आँटिन्छ। अनि पछि बोर्डर र मुक्तिनाथ चाहिँ एक दिनमै आउँछ हुन्छ अरे, त्यही भएर हामीलाई चाहिँ त्यो कुराले चाहिँ हल्का सहज भयो कि। अब बोर्डर र मुक्तिनाथलाई 2 दिन लाउने भए छुट्टै कुरा हुन्थ्यो, एक दिनमै पुगेर यहीँ आइन्छ भनेपछि त्यो कुराले चाहिँ हल्का सहज भयो। त्यही भएर त्यही गर्छौँ हामी चाहिँ दाजुभाइ। अब भोलि बेलुका जान्छौँ, उता बस्छौँ, पर्सि बिहान तिलिचो गएर बेलुका सकेसम्म यहीँ फर्किन्छौँ। अनि यहाँ फर्केर एक रात यहाँ बसेर अनि भोलिपल्ट अनि निको पर्सि फेरि बिहानै उठेर मुक्तिनाथ अनि पछि बोर्डर भ्याएर यहीँ आउँछौँ। अनि यहाँ आएर खानासाना खाएर अनि त्यसको भोलिपल्ट फेरि डाइरेक्ट घर हुन्छ कि पोखरा गएर बसिन्छ, त्यो चाहिँ थाहा भएन। हेरौँ अब यस्तोले के भन्छ भन्ने कुरो हो। र त्यही हो आजको लागि चाहिँ भिडियो यति नै हो। अब चाहिँ दाइ र म यहाँ नास्ता खानु पर्ला भन्ने सोचेको होटलमा। त्यही हो, भिडियो चाहिँ हल्का ढिलो आउँछ होला, त्यही पनि हेरिदिनु होला, हाल्छु म जसरी भए पनि। यति भन्दै मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, मन नपऱ्यो गोलीमार।